नन्दा आमा चाहिँ गतिला भए पो, सासु ससुरा गतिलो भए पो भाउजू बुहारी अट्थे त। भएका जति बुहारीले छोडेर हिँडिगए, कस्तो खालको हो तिमीहरूको घर त, होइन? आमामा, कुनै बुहारी अटेनन् नि, अहिले कोही छैनन् नि, गतिला भए पो अट्थ्यौ त, तिमीहरूको मुख त्यही हो भनेर कुरा काट्नेहरू नि तिमीहरू। अहिले यहाँ मैले भात खाँदा ठ्याक्कै सम्झेँ क्या, तिमीहरूको पनि घरमा त बुहारी त रहेन रहेछ त नि। राम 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 राम, यो समय आउँछ, यो घुइँ फेरि चक्र आउँछ क्या। हिजो मलाई खाने बाघले आज तिमीहरूलाई खायो, तिमीहरू यो सम्झिँदैनौ नि त, तिमीहरूलाई त जे मुखमा आयो त्यही भन्दा भइगयो। अनि अहिले नन्दा आमा चाहिँ गतिला भए पो भाउजू बुहारी अडिन्थे त भन्ने तिमीहरू तिनटी नन्दा आमा चाहिँ कहाँ छौ? तिमीहरूको पनि त अडिन छ त, झन् 2 महिनाधरि नबसिकन त भागारे भाग भएछ त। अनि म सुन्दिनँ, मेरो कान छैन नि। भागारे भाग, अझ पानी बाराबार, अझ सम्बन्ध नि विच्छेद पारचुके गर्नसम्म पुग्यो अरे त कुरा हो। राम, अनि को चाहिँ गतिलो हुँदो रहेछ त नि? सासु ससुरा गतिला अगतिला हुँदो रहेछन् कि नन्द आमा जो अगतिला हुँदो रहेछन् कि नराम्रा कि बुहारी नराम्रा हुँदो रहेछन् त के थाहा पायो होला नि त। अब त भन्दै हुन्थ्यो भरे त गाउँभरि होइन, यिनै काण्ड सुनेका त मेरा त अहिले जिउँदैछु म, त्यो भन्ने पनि जिउँदैछन्, तिमीहरू पनि जिउँदैछौ। हेर त अब तिमीहरूका त बुहारी भाउजू बुहारीले रुवाएर गयो भनेर राजनीति गरेको सुन्छु म। अब हाम्रै पक्षमा कुरा गर्छौ भने त तिमीहरूले देखेकै छौ, छिमेकी नै पऱ्यौ, सबैलाई थाहा छँदैछ हाम्रो त कस्तो छ भन्ने कुरा होइन। ए कसैका भन्नु हुँदैन क्या, त्यही भएर बोल्नु हुँदैन त। तिमीहरूको पनि त पालो त आउँदो रहेछ। कसैका त ओल्लो कोठो पल्लो कोठो चुलो छुट्याउने, भान्सा छुट्याउने होइन, कोही बुहारी कुटेरै लखेट्ने, कोही आइजाइने नगर्ने, कोही जिउँदै हुँदै काचकिरै गरेँ सकेँ भने झैँ गफ गर्ने, कुरा काट्ने, ए त मेरो लागि मरिस्, तिमीहरू मेरो लागि मऱ्यौ भन्ने, सरापा सराप रहेछ त। नि को चाहिँ हुँदो रहेछ त नराम्रो खासमा? अनि अहिले पनि तिमीहरूलाई पनि तातो पानी तताएर दिने त कोही रहेनछ तिमीहरूका पनि घर माइतीतिर होइन त। यसरी कुरो बुझ्नुपर्छ, कुरो बुझ्नेले बुझिहाल्यो होला, यहाँबाट त म धेर भन्दिनँ ल। त्यही भएर त्यो प्याच्च मुख अलिअलि कुरा गर्थे त दिदीबहिनीहरू, कोही बुहारी नअटेका हेर त राम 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 भन्थे। अटेका र नअटेका त अब तिमीहरूकालाई चाहिँ भन्छन् हो, त्यो चाहिँ नअटेका भनेको। हाम्रा त खुसीका साथ निस्केर हिँडेका खुसीका साथ। कुरो बुझ्नु भएन ल। त्यही भन्न आएकोले भात खाना खाँदै सम्झी गएँ, विराटनगर जाने ढिलो भयो, कति मिठो भइरहेछ भात पनि। आफ्नै बारीको काँक्रो प्याज बोडी आलु मोही म गएर दिदीबहिनी त्यही भन्न आएको। यतालाई त सम्झाइरहनुपर्छ, घोचिरहनुपर्छ, म त सम्झिरहन्छु नि त पहिला पुरा पहिला पहिलाका कुराहरू। भाउजू बुहारी जस्तो भएर निस्केर हिँडेँ भने पनि यिनीहरूले घरकैलाई दोस्ने के, नन्दा आमाज्यूलाई नै सासूलाई नै, सबैका त त्यो हुँदैन नि त। यो तुलामा राख्दा कोही घटीबढी चाहिँ छैन, कसैले पानीमाथि गोबर नभए पनि हुन्छ ल। हो त्यही भएर आउँछ समय हो फर्किआउँछ। लु म गएँ।